नमस्कार, म लीला श्रेष्ठ। आज भने म अमेरिकामा कोही आउँदै हुनुहुन्छ र तपाईहरु कोही चाहिँ अमेरिकामा आउनलाई तयारी गर्दै हुनुहुन्छ भने र कोही यहीँ बसिराख्नु भएको साथीहरू जो नेपाली साथीहरू हुनुहुन्छ र यहाँ बसेर तपाईहरुले चाहिँ वर्क पर्मिट लिँदै हुनुहुन्छ अर्थात् ग्रिन कार्डको लागि फाइल गर्दै हुनुहुन्छ, एप्लिकेसन हाल्दै हुनुहुन्छ, अर्थात् तपाईहरुले चाहिँ सिटिजनसिपको लिनको लागि तयारी गर्दै हुनुहुन्छ भने उहाँहरूको लागि यो भिडियो बनाइरहेको छु र यो भिडियो पुरा हेरेर सहयोग गरिदिनु होला र लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। र उहाँहरूको लागि किन त यो भिडियो भन्दाखेरि अहिले अमेरिकन सरकारले हामी जसले इमिग्रेन्टहरू छौँ, बाहिर देशबाट आउन खोजिरहेका छौँ, जसले स्टुडेन्ट भिसा, जसले चाहिँ वर्किङ भिसा, भिजिट भिसा अनि चेन अफ फ्यामिलीबाट ग्रिन कार्डबाट आउने, फ्यामिली मार्फत आउने जो यहाँ ग्रिन कार्ड भएर बसिराख्नु भएको छ उहाँहरूको फ्यामिली आउँदै हुनुहुन्छ र एप्लिकेसन गर्दै हुनुहुन्छ यहाँ आउनका लागि भने उहाँहरूको लागि हो, उहाँहरूसम्म यो भिडियो पुर्याइदिनु होला। र हामी अहिले सोसियल मिडिया, हामी फेसबुक, इन्स्टाग्राम, ट्विटर, टिकटक यस्ता विभिन्न खाले चाहिँ सोसियल मिडियामा संलग्न छौँ र हामी धेरैले यो सोसियल मिडिया युज नगर्ने मान्छे कमै छौँ। हामी प्रायः धेरैले यी सबै कुराहरू युज गर्छौँ, एका दुई बाहेक। हामी यो युज गर्दाखेरि कतिको हामीले पोजिटिभ कुरामा युज गरिरहेका छौँ। हामी यो सोसियल मिडिया धेरै तरिकाले युज गर्छौँ। कोही चाहिँ हामी यो सोसियल मिडिया युज गर्छौँ अरूलाई गाली गर्न, अरूलाई होच्याउन, अरूलाई ब्लेम लाउन, अरूलाई चाहिँ रिस पोख्न, यही कुरामा मात्रै युज गरिरहेको हुन्छौँ। कसैले इन्टरटेनमेन्टको लागि, रमाइलोको लागि केही भिडियोहरू बनाएर त्यो तरिकाले प्रयोग गरिरहेका हुन्छौँ। कसैले चाहिँ हामीले के अरे चाहिँ जानकारीमूलक सूचनाहरू अपडेट गर्न, केही जानकारी भयो, केही सूचनामूलक कुरा भयो भने त्यो कुरालाई चाहिँ अरूसम्म पुर्याउनका लागि युज गरिराखेको हुन्छ। र यहाँनिर कुरो के छ भने अब अमेरिका सरकारले यहाँ चाहिँ जब राष्ट्रपति डोनाल्ड ट्रम्प आइसके पछाडि, 47औं राष्ट्रपतिको रूपमा यहाँ आइसके पछाडि उसले चाहिँ जनवरी 20मा एउटा के अध्यादेश जारी गरेको छ भने अब अमेरिकामा अमेरिकाभन्दा बाहिरबाट जसले चाहिँ ग्रिन कार्डको लागि, भिजिट भिसाको लागि अनि स्टुडेन्ट भिसाको लागि चाहिँ एप्लिकेसन हाल्दै हुनुहुन्छ उहाँहरूको यही सोसियल मिडिया चेक गर्ने भएको छ। र फेसबुक, इन्स्टाग्राम, टिकटक यी सबै चाहिँ उसले के के पोस्ट गरेको छ, जसको एप्लिकेसन आउँछ उसले के के पोस्ट गरेको छ त्यो चेक गर्ने भएको छ। किन चेक गर्ने भएको छ भन्दाखेरि अमेरिकामा विरुद्ध बोलेको छ कि छैन, अमेरिकालाई सुरक्षा थ्रेट हुने खालको कुराहरू पोस्ट गरेको छ कि छैन र अमेरिकाको गतिविधिको विरोध गरेको छ कि छैन, यी यस्ता कुराहरूलाई चाहिँ हेर्नका लागि त्यो सोसियल मिडियाबाट हेरेर चाहिँ उसले यदि ती अमेरिका सम्बन्धी चाहिँ गतिविधिहरू, अमेरिका विरोधी अन्त आतङ्कवादीलाई सहयोग पुग्ने खालका गतिविधिहरू त्यो उसको सामाजिक सञ्जालमा पोस्ट गरेको छ भने त्यस्तो मान्छेलाई अब अमेरिकाले भिसा दिने छैन, अब अमेरिकाले त्यस्ता मान्छे भित्र्याउने छैन। र त्यो मेक स्योर गर्नका लागि चाहिँ उसको आउनुभन्दा पहिल्यैदेखि नै यो सोसियल मिडियाको पोस्टहरू चेक गर्ने भएको छ। र अमेरिकाले के चाहन्छ भने यहाँ जो जो आउने मान्छे हो र जो जो ल्याउँछ, जो जसलाई भिसा दिन्छ, जो जो पढ्न आउँछ उहाँहरू यस्तो होस् कि अमेरिकाले जे भने त्यही मान्ने, अमेरिकाको विरोध नगर्ने, अमेरिकाको चाहिँ सुरक्षा थ्रेट सम्बन्धी सुरक्षा थ्रेट नहुने मान्छेहरू ल्याउँछ र अमेरिकामा रहेको ऊ आएर बसेको समाजमा कुनै पनि खालको सुरक्षा थ्रेटहरू नहुने ऊ आएपछि त्यस्तो ग्यारेन्टी होस् भनेर चाहिँ यो गर्न लागि हो। र यदि यहीँ हुनुहुन्छ, अमेरिकामै हुनुहुन्छ भने पनि तपाईहरूले यदि ग्रिन कार्ड लिइसक्नु भएको छ भने पनि तपाईँहरूले सिटिजन त लिनु पर्यो, सिटिजनसिपको लागि त फेरि फाइल फर्म भर्नु पर्यो। अनि त्यो फर्म भर्दा पनि तपाईँहरूको चाहिँ यो Facebook account, TikTok account, Instagram account, जे जे एकाउन्ट तपाईँहरूले खोलेर चलाइराख्नु भएको छ, पोस्टहरू गरिराख्नु भएको छ, एक्टिभ रूपमा लागिराख्नु भएको छ, ती सबै एकाउन्ट उसले माग्नेछ। र त्यो सबै एकाउन्ट मागिसके पछाडि तपाईँले के के पोस्ट गर्नुभएको छ उसले हेर्नेछ र उसले हेरेर यदि तपाईँहरूले चाहिँ अमेरिका सम्बन्धी, अमेरिका विरोधी र अमेरिकालाई थ्रेट हुने, सुरक्षा चुनौती हुने खालको चाहिँ गतिविधि गर्नुभएको छ भने तपाईँहरूको त्यो के अरे चाहिँ सिटिजनसिप एप्रुभ हुँदैन, रिजेक्ट हुनेछ। उसले चाहिँ यो कुरा भनेको छ र यो कुरा चाहिँ न्युज ब्रेकसँग पनि एउटा युएससिआइएसको चाहिँ प्रमुखले इन्टरभ्यू दिँदा पनि भनेको छ। यो कुरा चाहिँ धेरै टाइम पनि लाग्दैन, धेरै कार्यभार पनि बढ्दैन, तर यो कुरा चेक गरेर मात्रै रिजेक्ट गर्ने कि उसलाई दिने भन्ने कुरा चाहिँ निर्णय गर्ने त्यो अध्यागमनमा काम गर्ने र युएससिआइएसमा काम गर्ने कर्मचारीहरूमा भर पर्नेछ भनेर पनि भनेको छ। र हामी बाहिरबाट एप्लाई गर्नेले मात्रै होइन, अमेरिकाभित्र आइसकिसकेको मान्छे, यहीँ बसेर काम गरिरहेको मान्छे, यहीँ नै पर्मानेन्ट रेसिडेन्ट भएको मान्छेले पनि चाहिँ यो कुरा ख्याल गर्नुपर्नेछ। र अब आउन चाहनुहुन्छ, यहाँ लिगल बस्न चाहनुहुन्छ भने चाहिँ यी कुराहरूमा ध्यान दिनुहोला, सतर्क रहनुहोला। र हाम्रो नेपालमा चाहिँ के छ भने किन चेक गर्ने, हामीले त स्वतन्त्र बोल्नै नपाउने, हामीले जे पाए त्यही बोल्नै नपाउने भनेर चाहिँ अहिले चाहिँ पुरा एकदम आन्दोलन हुने, सूचनाको हकै भएन, हामीले चाहिँ जे बोल्नै पाइएन, वाक स्वतन्त्र भएन भन्ने खालको कुरा छ। त्यो वाक स्वतन्त्र पनि, त्यो सूचनाको हक पनि, त्यो हामीले बोल्न लेख्न पाउने कुरा पनि के हो त, त्यसको पनि लिमिटेसन हुन्छ। त्यसमा पनि के बोल्ने के गर्ने, खालि अर्कालाई गाली मात्रै गर्ने, खालि अरूलाई चाहिँ दोष मात्रै लाउने, भए नभएको आरोप मात्रै लाउने, यो सूचनाको हकमा पर्दैन। र आफ्नो अधिकार पाउनलाई आफूले पनि आफ्नो कर्तव्य पुरा गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले अलि बिर्सिन्छौँ कि जस्तो लाग्छ। र यो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? यो भिडियो राम्रो लाग्यो भने सक्दो सेयर गरिदिनु होला र भरिसक चाहिँ यो भिडियो जो जो साथीहरू अमेरिका आउन चाहनुहुन्छ, जो जो साथीहरू अमेरिका आउनलाई चाहिँ तयारीमा हुनुहुन्छ, स्टुडेन्ट भिसामा होस्, ग्रिन कार्डमै किन नहोस्, अनि भिजिट भिसामै किन नहोस्, उहाँहरू एप्लाई गर्दै हुनुहुन्छ भने उहाँहरूसम्म यो भिडियो पुगोस्। र यहाँ आएर यहाँ बसिराख्नु भएकोहरूले जो जसले ग्रिन कार्ड लिन लाग्नु भएको छ, जो जसले चाहिँ सिटिजनसिपको एप्लाई गर्न लाग्नु भएको छ, उहाँहरूको लागि पनि एउटा सूचनामूलक हुन्छ, एउटा ज्ञानवर्धक हुन्छ, उहाँहरूलाई पनि एउटा चेतना हुन्छ कि यस्तो गर्नु नहुने रहेछ, यसो गरियो भने चाहिँ नपाइने रहेछ भन्ने कुराको चेत हुन्छ। त्यही भएर यो भिडियो उहाँहरूसम्म नै पुगोस् र भिडियोमा कमी कमजोरी छ भने कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र भिडियोलाई माया गर्दै जानु होला। जो जो नयाँ हुनुहुन्छ सब्सक्राइब पनि गरिदिनु होला र पुराना साथीहरूले सेयर गरिदिनु होला र लाइक पनि गरिदिनु होला र भिडियोलाई माया गरिदिनु होला। यस्तै यस्तै अरू भिडियोहरू पनि लिएर आउनेछु र फेरि अर्को भिडियोमा भेटौँला। नमस्ते।